निर्वाचन विरोधी गतिविधि गर्नेलाई सिधै अदालत पु¥याउने गृहमन्त्रीको चेतावनी। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गरिएको बताएका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण तयारी पूरा गरेको बताएका हुन्। उनले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन अपिल गरेका छन्। गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षा, मतपत्र तथा मतपेटिका ढुवानीको स्पष्ट मापदण्ड, उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारबाही हुने बताए। गृहमन्त्री अर्यालका अनुसार सरकारले निर्वाचनका लागि एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरिसकेको छ। अहिले देशभरका सबै मतदान स्थलहरूमा सुरक्षाकर्मी पुगिसकेका छन्। साथै निर्वाचनको समयमा कुनै पनि गैरकानुनी वा अवाञ्छित गतिविधि गर्नेलाई सरकारले नछाड्ने गृहमन्त्री अर्यालको चेतावनी छ। त्यस्ता गतिविधि नियन्त्रणमा मात्र सीमित नरही कडा कानुनी कारबाहीको दायरामा ल्याउने उनले दावी गरे।
त्यो हामीले नियन्त्रणमा लिइराखेका छौँ। त्यो जस्ता गतिविधि देखिए त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ। उहाँहरूले चाहिँ दण्डको भागीदार बन्नुपर्छ। यो चाहिँ बेकार हो, यो कसैले नगर्नुहोस् यस्तो खालको कामहरू, यो गैरकानुनी कामहरू गर्न मिल्दैन।